Welcome to Lost Film Maker. हरेक वर्ष हजारौं फिल्महरू बन्छन्, तीमध्ये केही मात्र त्यस्ता हुन्छन् जसले दर्शकको मानसपटलमा गहिरो छाप छोड्न सफल हुन्छ। यस्ता चर्चित फिल्महरूबीच केही एक फिल्म त्यस्तो बन्छ जसले डाइरेक्टली दर्शकको सोच बदल्ने क्षमता राख्दछ। बलिदान त्यो फिल्म हो जुन सिर्फ एकपटक हेरेर बिर्सने फिल्म पक्कै होइन। यसले नेपाली समाज र पोलिटिक्समा एकदमै गहिरो प्रभाव पारेको छ। तर अहिलेको नयाँ जेनेरेसनलाई यो फिल्मको बारेमा के कति जानेका छन् अनि बुझेका छन् त? 2046को जनआन्दोलन नेपालको एक हिस्टोरिकल टर्निङ पोइन्ट हो। पञ्चायत सिस्टम ढालेर लोकतन्त्र स्थापित गर्नको लागि भएको सङ्घर्षले धेरै जनताको बलिदान लिएको थियो। यही सोसियो पोलिटिकल कन्टेक्स्टमा बेस रहेर बलिदान फिल्म बनेको थियो। बलिदान जस्ट एउटा हिरोको कथा नभएर कम्प्लिट रिभोल्युसनको गाथा हो। अर्जुन नेपाली बलिदान फिल्मको सेन्टर क्यारेक्टर हो र यसलाई पोर्ट्रे गरेका छन् हरिवंश आचार्यले। यो क्यारेक्टरको थ्रु पञ्चायत व्यवस्थाको अगेन्स्टमा भएको आन्दोलनमा के कस्ता घटना भए अनि त्यो अवस्थामा कसरी साधारण जनताले आफ्नो ज्यान गुमाउनु पर्यो सबै देखाइएको छ। जस्तोसुकै टर्चर दिँदा पनि अर्जुनले आफ्नो साथी अनि देशको लागि ज्यानको बलिदान दियो। यही नै फिल्मको मेन सोल रहेको छ। फिल्ममा हरिवंश आचार्यसँगै मदन कृष्ण श्रेष्ठ as a retired captain, Anjali Lama as Sangita, Nir Shah as BS Rana Dhoj जस्ता कलाकारले काम गर्नुभएको छ। यो फिल्मको बारेमा कुरा गर्दै गर्दा यो फिल्मको कथा मात्र होइन, यसको गीतहरू पनि उत्तिकै चर्चित छन्। यो फिल्मको गीतहरू अहिले पनि समय सान्दर्भिक लाग्दछन्। त्यसैले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूको गीतमा पनि यसको एक टुक्रा राखिएको छ। चमेली, हाम्रो नेपालमा, गाउँ गाउँबाट उठ जस्ता गीतहरू अहिले पनि बेला बेला बज्ने गरेका छन्। नेपालको पोलिटिकल इन्स्टेबिलिटी, युथ एक्टिभिजम र सोसियल अवेरनेसको कुराहरू फिल्मबाट धेरै सिक्न सकिन्छ। यो मास्टरपिस फिल्म के तपाईँले हेर्नुभएको छ त? कुन सिनले तपाईँलाई सबैभन्दा धेरै इम्प्याक्ट गर्यो त? कमेन्ट गर्नुहोला र नेपाली सिनेमा सम्बन्धी यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।